के भयो? बैठकमा 7 प्रदेश र प्रवास समिति गरेर 8 जनाले रिपोर्टिङ गर्नुभयो। त्यसै गरी सरकारको काम कारबाही र सरकारको बारेमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराजीले रिपोर्टिङ गर्नुभयो। अनि नेताहरूको तर्फबाट कमरेड बादल, कमरेड प्रकाश र अध्यक्षले प्रशिक्षणमूलक मन्तव्यहरू राख्नुभयो। र मूल रूपमा अध्यक्ष कमरेडले अहिलेको खास गरी समसामयिक स्थिति, त्यसमा पनि नेकपा एमालेसँग चुनावी तालमेल गर्ने मूल रूपमा र अरू पार्टीहरूसँग पनि जो भनेका छौँ र एकताको आधार सहित अथवा एकता संयोजन समिति बनाउँदै जो नेकपा एमाले सहित वामपन्थीहरूको ध्रुवीकरणको कुरो छ, एकताको कुरो छ र पार्टीहरूको बिचमा तालमेलको त्यस विषयमा राख्नुभयो। र अन्तिममा यस विषयमा उठेका रिपोर्टहरू, उठेका जिज्ञासाहरूलाई स्पष्ट गर्दै यो पोलिट ब्युरोको बैठक के निष्कर्षमा पुगेको छ भने वामपन्थी पार्टीहरूको एकतालाई छलफल बहसबाट अगाडि बढाउने, सुदृढ गर्ने र अहिले तत्काल तालमेललाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने एकातिर, अर्कोतिर यो स्थितिमा एकता अथवा तालमेल माओवादी र एमाले बिच मात्रै होइन, अरू सम्भव लोकतान्त्रिक शक्तिहरूसँग पनि गर्न सकिने जो हामी 6 बुँदेमा सहमतिमा छ त्यही अनुसार अरूसँग पनि तालमेलका कोसिसहरू गर्ने, त्यसको दायरा बढाउने। अर्कोतिर चाहिँ जसरी पनि अहिले हामी सरकार छोड्न खोजेको होइन। पहिलो चरण कङ्ग्रेसले माओवादीलाई समर्थन गर्यो, अहिले दोस्रो चरण कङ्ग्रेसलाई माओवादीले समर्थन गरेको छ। यसमा नैतिक रूपले हामी पछि हट्दैनौँ, यो हाम्रो नैतिक समर्थनै हो। यदि उहाँहरूले बहुमत पुर्याएर अर्को ढङ्गले जान खोज्नु हो भने हामी फेरि त्यसमा चाहिँ हामी केही अप्ठ्यारो मान्दैनौँ। अहिले हामीले कङ्ग्रेसका केही नेताहरूले माओवादीले नैतिक रूपले सरकार छोड्नुपर्छ भन्नुभएको छ, हामी नैतिक रूपले समर्थन गरिरहेका छौँ। किन भन्दा निर्वाचन गराउनु, संविधान कार्यान्वयन गराउनु अहिलेको राष्ट्रिय आवश्यकता हो। त्यो पुरा गर्नको लागि माओवादीले हामी निर्वाचनको सरकार कङ्ग्रेसलाई समर्थन गर्छौँ भन्ने हुनाले त्यो नैतिक समर्थन छ। यो फेरि हाम्रो मात्रै होइन, एमालेको पनि हो। र यसमा हामी प्रष्ट साथ यो गठबन्धन कसैका विरुद्ध होइन, सरकार यही जारी रहन्छ, निरन्तरता रहन्छ, चुनाव हुन्छ, चुनाव समयमै हुनुपर्छ। चुनाव यताउति हुँदा पार्टीहरू अप्ठ्यारोमा पर्छन्, देश अप्ठ्यारोमा पर्छ, संविधान कार्यान्वयन अप्ठ्यारोमा पर्छ, यतातिर कसैले सोध्नु हुँदैन भन्ने हाम्रो प्रतिबद्धता र निर्णय भएको छ। धन्यवाद।